हेर्नै मन लाग्दैन मलाई, आँखा लाग्यो भने बर्बाद हुन्छ।
त्यही त, त्यही गाह्रो त हो नि।
अनि त्यही गाह्रो भएर म प्यासेन्जर चढाउँदा जहिले नहेरिकन चढाउने हो, नहेरी छोडिदिने हो।
क्रिकेट टिम बनाउनु पर्यो, फुटबल टिम बनाउनु पर्यो।
म त फुटबल टिमै बनाऊँ कि भने के क्रिकेट टिम बनाउनु हो र? मलाई क्रिकेटको बारेमा खासै थाहा छैन, त्यही भएर फुटबल टिमै बनाऊँ कि जस्तो लागिरहेछ।
ए भगवान् के कालो जिब्रो पो हो साँच्ची?
लाग्छ नि त फेरि, कालो जिब्रो हो, कालो जिब्रो हो, अनि साँच्ची हो।
ए
अनि त्यही भएर यस्तो भिडियोहरू बनाइरहेको हुन्छु क्या, त्यही भएर तपाईँलाई यसो जिस्काइदिएको, नरिसाउनु होला है त फेरि।
छैन छैन, त्यस्तो मलाई त उठ्दैन नि।
त्यही 1,30,000 जाला नि फेरि। अनि
कुन दिनमा भेट भयो नि हाम्रो सम्झना
हेलो।
सतायो नराम्रो हावा।
अँ हो नि, हुन त
एकदम सहज कुशल।
भन्न त त्यस्तै गरी भन्यो, अनि बाटोमा लडाइसकेपछि ए लड्यो त भन्यो कि।
होइन होइन, त्यस्तो हुँदैन, त्यस्तो त मिल्दै मिल्दैन।
ए हो, त्यसो भए त ठिकै छ नि त।
मेरोमा चाहिँ त्यस्तो भएको छैन अहिलेसम्म।
ठिक छ।
अब आज तपाईँलाई बोक्दै भयो भने चाहिँ थाहा भएन, नत्र भएको चाहिँ छैन।
अँ ए हो,
अनि कहिले हो नि तपाईँको फ्लाइट चाहिँ?
फ्लाइटको कुरा नगरौँ न, एप्लाई गर्न लाग्दैछु।
ए भर्खर चाहिँ?
अँ
ए म त भिजा आएर के अरे त्यो भिएफएस।
बाहिर देशबाट आएर भर्खरै आएको हो कि, बाहिर देशबाटै आएको हो भर्खरै।
हजुर? ए कुन देशबाट आउनुभयो?
दुबई।
दुबईबाट?
हजुर।
किन दुबईतिर पनि राम्रै होला नि अनि।
कमाइ छैन खासै, अब त्यही हो, हुनेलाई हुन्छ नहुनेलाई हुँदैन।
ए घर चाहिँ कता हो नि तपाईँको?
मेरो सिन्धुली।
हजुर?
सिन्धुली।
सिन्धुली?
हजुर।
सिन्धुली कता?
सिन्धुली कता कता भन्नु अब?
कता भन्नु न।
तपाईँ कता हो र?
मेरो पनि त्यो न पूर्वतिरै हो मेरो पनि।
कुन ठाउँ हो भन्नु त?
मेरो उता
कता?
ठ्याक्कै पाँच थर, पाँच थर।
हजुर? पाँच
हजुर।
चकमके जानुभएको?
चकमके?
अँ
चकमकेबाट कता भन्नु त? ठ्याक्कै न ठाउँको नाम भन्नु न।
चकमके पुग्नु पर्दैन, जराटार हो।
बाहुन तिलबुङतिर?
होइन, जराटार हो, सिन्धुलीबाट 1 घन्टा मात्रै लाग्छ।
जराटार? ए भीमस्थान हुँदै जाने हो?
हजुर?
भीमस्थान हुँदै जाने हो?
भीमस्थान?
हजुर।
भीमस्थान पनि पुग्नु पर्दैन।
कताबाट जानुहुन्छ?
भीमस्थान चाहिँ हाम्रो घरबाटै, हाम्रो घर हुँदै जाने हो।
ए
भीमस्थान पुग्नलाई आधी घन्टामा पुग्छ हाम्रो घर।
सिन्धुलीबाट कहाँबाट? माझीटारबाट जानुहुन्छ?
हजुर हजुर।
ए त्यही त सिन्धुलीको भन्नुभयो, मेरो पनि सिन्धुलीतिरै हो क्या घर।
पाँच थर भनेर झुट बोल्नु भयो क्या?
त्यही त तपाईँ भए मेरै गाउँतिरको पर्नु हो कि भनेर।
ए कुन ठाउँ, कुन गाउँ हो भने?
मेरो उता। हजुर।
नाम चाहिँ सुनेको छु, गएको चाहिँ छैन।
त्यतैतिर हो मेरो।
ए
भनेपछि तामाङ हो तपाईँ?
तामाङ जस्तो देख्छ? अँ हो।
खै हेर्दा त म त छेत्री बाहुन जस्तै देख्छु त नि।
आयो नहुने फुर्ती लाउनु भयो अब चाहिँ।
हो हो साँच्चीकै भनेको।
कसले भने त्यस्तो छेत्री बाहुन जस्तो देख्छ?
खै त्यस्तै त्यस्तै मैले
तपाईँले जे भन्नुभयो त्यही हो, म त्यसो भए।
राम्रोसँग हेरेको छुइनँ नि त तपाईँलाई।
किन हेर्नु त राम्रोसँग, नहेरिकन भन्नु पऱ्यो नि त, बोलीबाटै थाहा हुन्छ मान्छेलाई।
नहेरी त अनि त्यो नहेरी भन्दा चाहिँ त्यस्तो लागिरहेछ मलाई।
अँ
अब हेर्नु पर्ला अहिले झर्नु भएपछि।
अँ पर्दैन हेर्नलाई।
फेरि हेर्नै मन लाग्दैन मलाई, आँखा लाग्यो भने बर्बाद हुन्छ।
त्यही त, त्यही गाह्रो त हो नि।
अनि त्यही गाह्रो भएर म प्यासेन्जर चढाउँदा जहिले नहेरिकन चढाउने हो, नहेरी छोडिदिने हो।
त्यही भएर त हेर्नु, त्यही भएर ऐना यताउति सारिरहनु भएको।
सारेकै छैन नि मेरो, जस्तो अहिले मैले छुएको छ त ऐना छैन नि।
हामी पनि बुझ्छौँ नि। अँ हो।
अनि यो ऐना भनेको पछाडिको मान्छे हेर्न होइन क्या, पछाडि गाडी हेर्नलाई राखेको क्या।
अँ त्यही त, त्यस्तै लाग्यो मलाई नि।
तपाईँले चाहिँ तपाईँलाई हेर्न भनेर हो क्या हो?
हेर्नु पनि हुँदैन कि,
हजुर।
अघिको जस्तो दिदीहरू जस्तो लडाउनु भयो भने त आपत पर्छ।
अनि अघिको त्यो तपाईँको साथी पनि उतैको हो?
होइन होइन, यहीँ हस्पिटलमै भेटेको हो क्या अघि भर्खरै।
ए
साथी जहाँ गयो त्यहीँ साथी हो नि त।
ए त्यस्तो हो।
अँ
तपाईँ जस्तो चाहिँ हुनुपर्ने रहेछ क्या, आफ्नो साथी नभएर यहाँ तनाव छ, एक्लै
साथी भन्ने चाहिँ जहाँ गयो त्यहीँ बनाउने हो नि त अनि।
एक्लै पठाउ चलाउनु परिरहेछ। अनि तपाईँ फेरि पुरै जहाँ गयो त्यहीँ।
अँ हो।
यसो हामीलाई पनि फर्मुला भन्नु न, कसरी बनाउने हो त्यस्तो?
फर्मुला
हजुर,
कसरी बनाउनुहुन्छ त्यसै गरी बनाउनु न।
साथी बनाउने यसो फर्मुला सिकाउनु न मलाई।
तपाईँको आँपले हो बनाउन सक्नु पर्ने।
हजुर।
तपाईँको आँटले हो बनाउनु पर्ने त।
आफैले होइन, फर्मुला त होला नि त्यसको, यसरी चाहिँ
यत्तिको बोल्नुहुन्छ नहोला भने त पत्याउँदै पत्याउँदिनँ म।
ल कहाँ बोल्दैमा त कहीँ हुँदै हुँदैन नि।
बोली सबै चिज भनेको बोली नै ठुलो कुरा हो कि।
हो र? खै मलाई त जति बोले पनि साथी नै कोही बन्नै मान्दैन।
होला होला, त्यस्तै लाग्यो मलाई नि। अब तपाईँहरू केटी साथी मात्रै खोज्नुहुन्छ होला, त्यही भएर नि।
होइन, कहाँ केटी साथी मात्रै, केटाहरूसँग चाहिँ म बोलिरहेको हुन्छु होइन, केटीहरूसँग चाहिँ अब बोल्ने भयो भने मात्रै बोल्ने हो, नत्र म बोल्दिनँ खासै।
अनि त्योभन्दा के चाहियो त अनि? होइन नि त, केटाहरूसँग अलिक बोल्ने भयो भने त बोल्ने हो, नत्र नबोल्ने हो नि त।
अनि त्यही भएर चाहिँ गाह्रो छ क्या अब।
बिहे गर्नुभयो होला नि त।
हजुर,
बिहे गरिसक्नु भयो होला नि त।
त्यत्रो ठुलो उमेर देखिन्छ र मेरो?
कतिको उमेर छ र?
कति कति भयो होला म ल भन्नु त।
तपाईँ पनि हेलमेट लगाएर मैले त छुट्याउनै सकिनँ हो।
हो र?
हेलमेट लाउनु भएको त्यसै छुट्याउनै सकिनँ।
मेरो बोलीले नै तपाईँले थाहा पाउनु पर्ने हो कति उमेर जति भयो भनेर।
40 वर्ष जस्तो देखिन्छ नि बोली त।
40? अरे बाफरे, लु सकिँदैन त्यसो भए।
अब मिल्यो त?
भर्खर यहाँ 40को आधीबाट अलिकति कटेको मान्छेलाई 40 वर्ष भनेपछि अनि सक्छ?
लु त्यो लाजमर्दो कुरा चाहिँ नगर्नु है।
मेरो त्यहाँ बुक गर्दा फोटो हेर्नु भएन?
हजुर,
मेरो बुक गर्दा फोटो हेर्नु भएन?
उसमा देखेको मैले एङ्गोमा
अँ हेर्नु भएन, कतिको जस्तो थियो?
देखेको थिएँ 40 वर्ष समथिङ।
कतिको?
मैले पनि त्यही सोचिरहेको थिएँ, कस्तो बुढो मान्छे पर्ने भयो जस्तो लागेको थियो एङ्गोमा।
ए हो र? ए
धन्न तपाईँको जस्तो परेछ अलिकति बोल्ने खालको मान्छे।
लु 40 अलि थोरै भन्नुभयो नि तपाईँले।
किन घुमाउनु भयो क्या हो मलाई त?
हजुर होइन नि, यसै टेकु जाने होइन त, टेकु त यही बाटो त हो नि, भर्खर यहाँ डल्लो आइपुगिरहेछ।
घुमाउनु भयो क्या हो? आमै।
कताबाट जानुहुन्थ्यो र तपाईँ? माथि रत्न पार्कपट्टिबाट? आमा त्यहाँबाट त झन् घुम्नुपर्छ नि धेरै। यो सर्टकट बाटो लिएर आएको झन् तपाईँलाई मैले।
हामीलाई यहाँ कहाँ कहाँ घुमाउनु लागिसक्यो।
अब तपाईँ देश विदेश खाइसक्नु भएछ, म विदेश जान बाँकी नै छ, अनि म 40 वर्षको भयो होला त।
अब तपाईँलाई पठाउ चलाउँदै ठिक्क छ त, अनि कहाँबाट विदेश जानुहुन्छ त?
विदेशमा पैसा धेरै कमाउनु जानु परेन?
यहीँबाट तपाईँलाई राम्रो भइरह भने विदेश किन जानु त?
राम्रो त जे भए पनि
म पनि पठाउ चलाउने भएको भए सायद जाँदिनँ थिएँ होला।
ए चलाउनु न त अनि आमामा कति के लेडिज राइडरहरू छन् अहिले पठाउ चलाउने।
अब के गर्नु, बाइक चलाउनै आउँदैन, स्कुटी चलाउनु त आउँदैन, यति सानो हाइट छ।
एक महिना सिक्नु न तपाईँ, एक महिना सिक्नु भएपछि जता लानु भए पनि पुरै
पछाडि बस्दा त डराउने मान्छे, अरू त छोड्दिनँ पुरै।
हो। त्यसमा पछाडि बसेर चलाउने होइन नि त, अगाडि बसेर चलाउने हो।
मलाई मर्नु छैन छिटै। जिन्दगीमा के के गर्छु भने रहर छ।
हो र?
अनि
अनि तपाईँ चाहिँ अनम्यारिड हो कि म्यारिड हो त?
अनम्यारिड हो, म्यारिड जस्तो देख्छ।
होइन, अब भन्नै सकिँदैन नि, कोही मान्छे 15 वर्षमा बिहे गरिदिएको हुन्छ अनि।
म त फेरि यस्तो म्यारिड गरेपछि त मलाई सिन्दुर पोतेहरू मनपर्छ, म सिन्दुर पोते झ्याप्प लाएर हिँड्छु।
हो? ए हो न, आफ्नो हुन्छ मान्छेलाई हुन त।
बिहे गरेको भए त म यति ठुलो पोते लाएर हिँड्थेँ।
हो,
के गर्नु?
मलाई त कसैले पत्याउँदै पत्याउँदैन, म म्यारिड हो, मेरो छोराछोरी 5-6 जना छ भन्छु होइन, कसैले पत्याउँदैन, के भयो?
ए अनि 5-6 जना छोराछोरी छ भने कसले पत्याउँछ त अनि?
6वटा छ, कस्तो तपाईँ पनि पत्याउनुहुन्न होला।
होला होला, मैले पनि त्यही भएर त 40 वर्षको उमेर भने त मैले।
अँ त्यही त नि, उमेर त्यत्रो भएपछि अनि हुनु परिगयो नि त्यतिको त। त्यत्रो अनि के अरे बुढापाकाले के अरे सन्तानले डाँडा काँडा ढाकुन् भनेर आशीर्वाद दिया हुन्छ, त्यतिको त हुनु परिगयो नि।
हो, क्रिकेट टिम बनाउनु पर्यो, फुटबल टिम बनाउनु पर्यो।
म त फुटबल टिमै बनाऊँ कि भने के क्रिकेट टिम बनाउनु हो र? मलाई क्रिकेटको बारेमा खासै थाहा छैन, त्यही भएर फुटबल टिमै बनाऊँ कि जस्तो लागिरहेछ।
त्यही त। ए त्यसो भए त भइहाल्यो नि, झन् राम्रो।
त्यस्तै लागिरह हो।
ल ठिक छ।
अनि साइप्रसको भिजा चाहिँ कति महिनामा आउने रहेछ?
त्यो भाग्यअनुसार हो, कसैको 1 महिना 1.5 महिनामै आहा, कसैलाई 1 वर्ष नि लाग्छ।
ए
अब मेरो भाग्यमा के छ देखा जाएगा।
ए
कुनै बेला फेरि तपाईँको पठाउमा पढाउला नि त, देख्नु होला।
हो, तपाईँको त्यसो भए एक महिना पनि लाग्दैन जस्तो छ।
हजुर,
त्यसो भए तपाईँको एक महिना पनि लाग्दैन जस्तो छ।
कस्तो कुरा गर्नुभयो?
हजुर,
1 महिनामै लाग्ला जस्तो अरे?
एक महिना पनि नलाग्ला जस्तो छ भनेको।
तपाईँको अहिले भर्खरै बोलेको बोली चाहिँ लागिजाओस्।
अँ त्यही त नि, मेरो त अनि लाग्छ नि त फेरि, कालो जिब्रो हो।
भगवान्के कालो जिब्रोको हो?
कालो जिब्रो हो अनि साँच्ची हो,
साँच्ची? ए ल ल, तपाईँको बोली भगवान्कै बोली होस्।
कालो जिब्रो हो। अनि
बिहान बिहानै बोल्नु भएको छ,
भगवान्कै त नभनौँ, अब कालो जिब्रोले बोले हो भन्न सकिँदैन।
त्यस्तो भन्नु हुँदैन। कालो जिब्रो चाहिँ के हो र?
हजुर,
कालो जिब्रो चाहिँ के हुन्छ?
कालो जिब्रो त खतरा हुन्छ अरे भन्दो रहेछ सबैले।
बोलेको चिज पुरा हुन्छ अरे भन्छन्।
अँ त्यस्तै भन्दो रहेछ, आफ्नो एउटा पुरा भएको छैन।
अरूको यस्तो पुरा गरिदिनु भयो भने भइहाल्यो नि।
कालो जिब्रोले खतरा बोलेको पुरा हुन्छ एकदम राम्रो रे भन्नु हुँदो रहेछ, तर आफ्नो एउटा भएको छैन।
अनि अहिले पनि गरी नै त रहनु भएको नि होइन र?
हजुर
अहिले पनि गरी नै त रहनु भएको नि।
भन्नाले
अहिले पनि पैसा कमाइ त रहनु भएको, राम्रै त भइरहेछ नि भने।
कहाँ पैसा कमाइ हुनु, पैसा कमाइ हुँदैन नि।
एङ्गोबाट बोनसहरू आउँछ भन्छ नि त नि।
हजुर
एङ्गोबाट बोनसहरू आउँछ भन्छ नि त।
आउँछ
अनि
कहाँ, अनि तपाईँले जस्तो विदेशमा जस्तो कमाउनै सकिँदैन यहाँ।
किन झुट बोल्नुहुन्छ कि?
ल साँच्ची के हो ल,
झुट बोलेर के पाउनुहुन्छ कि?
कहाँ विदेशमा जस्तो तपाईँ विचार गर्नु न ल, कसरी चाहिँ कमाइ हुन्छ त्यत्रो? तपाईँको अहिले
विदेशमा गएर चाहिँ के बसी बसी खाने हो र भने?
भनेको मतलब उहाँ जति पैसा हुँदैन नि त यहाँ भन्नु खोजेँ के।
होइन होइन, बरु नेपालमै ठिक छ, फ्यामिलीहरूसँग बस्न पाउँछ अलिकति।
त्यो त हो के,
पैसा नभए पनि खुसी नै ठुलो कुरा हो।
अनि त्यही भएरै हो म विदेश नगएको, नत्र म गइसक्थेँ।
त्यही त, सबैको रहर हुँदैन नि त, बाध्यता।
हजुर हजुर, त्यही भएर अब याङ्गो चलाउने पठाउ चलाउने बस्ने भइरहेछ।
अलिकति त्योबाट फाइदा हुन्छ नि, धेरै ठाउँ भौतारिनु नि हुँदैन क्या, सुख पाउँदा पाउँदै दुःख नि खोज्नु हुँदैन।
हजुर अँ त्यही त हो, त्यही भएर म त यहाँ त पुरै याङ्गो चलाउने बस्ने हो।
आउन लागेन
आउन लाग्यो, अब 500 मिटर बाँकी छ।
आमा नि, कहाँ लाइन बसेको छ त?
हो, अघिको साथी पनि यतै हो जानुभएको?
लाइन हजुर
अघिको साथी पनि यतै हो जानुभएको?
खोइ के थाहा त अब, त्यहीँ त त्यहीँ जानुभएको, यसै ठाउँको।
ए अनि के अरे म
एकजना त त्योभन्दा नि अगाडि गइसक्नुभयो, तिनवटा पठाउ बुक गरे हो नि त।
ए ए म चाहिँ यस्तो भिडियोहरू पनि खिचिरहेको हुन्छु, केही फरक पर्दैन नि तपाईँलाई?
भिडियो नि बनाउनु भयो?
हजुर हजुर, भिडियोहरू म युट्युबरै हो के, अनि त्यही भएर यस्तो भिडियोहरू बनाइरहेको हुन्छु क्या, त्यही भएर तपाईँलाई यसो जिस्काइदिएको, नरिसाउनु होला है त फेरि।
ए भगवान्, छैन छैन, त्यस्तो मलाई रिस त उठ्दैन नि।
त्यही त, कुनै मान्छे त फेरि रिसाइहाल्नुहुन्छ नि त, त्यो भएको भएर।
नाइ नाइ होइन, त्यस्तो छैन।
अब रिसाउनु हुन्न होला भने मलाई विश्वास चाहिँ लागिरहेछ। अब आफ्नै गाउँलेतिर परेपछि अब के छ विचार तपाईँको?
ठिक छ त, के छ नि अनि? हजुर
तपाईँको विचार चाहिँ के छ? अब रिसाउनु हुन्न होला जस्तो त लागिरहेछ मलाई।
नाइ छैन। के नाम छ नि युट्युबको?
मेरो सुनुवार मोटो भ्लग्स छ, सुनुवार मोटो भ्लग्स हेर्नु होला न अहिले झरेपछि युट्युबमा आउँछ भिडियो होइन मेरो खतरा खतरा।
हजुर हुन्छ। ए हुन्छ हुन्छ, म हेरिहाल्छु नि।
अनि दुबईमा कति वर्ष बस्नुभयो तपाईँ?
2 वर्ष
2 वर्ष? ए यसपालि अनि भोट केमा हो त?
भोट अहिलेसम्म त मैले हालेको छैन कि।
हजुर यसपालि हाल्नु पऱ्यो नि त,
पर्न त पऱ्यो, अब हेरौँ।
माटोमा हाल्नुपर्छ।
घन्टी नै हो नि योचोटि त, घन्टी हो नि, कहाँ माटोमा होइन, घन्टी नै हो।
कहाँ माटो हाल्नु छोडेर तपाईँ घन्टी है फेरि त हाल्नुपर्ने चाहिँ खास माटोमा हो।
जिताउने त बालेनलाई हो नि त, बालेन शाहलाई हो नि त जिताउने।
हजुर ए बालेन शाहलाई हो। लु बधाई छ त्यसो भए, राम्रोसँग हाल्नुहोस्, राम्रो मान्छेलाई।
तर मैले अहिलेसम्म हालेको छैन, म हाल्दिनँ पनि।
ए राम्रो मान्छेलाई जिताउनु पर्छ। तपाईँ जस्तै मान्छे अब पछि आउने मान्छेहरू विदेश जान नपरोस्,
एकदम।
यहीँ रोजगारी होस्।
अनि त्यति चाहिँ सुविधा गरिदिनु भयो भने होइन,
त्यति सुविधा त चाहियो हो नि।
अब सबैलाई सोख हुँदैन नि त विदेश जाने, बाध्यताले गएको हुन्छन्।
त्यो त त्यही त हो नि।
त्यो पनि अब तपाईँको युट्युब मार्फत दिनु होला।
ए भइहाल्छ नि, मेरोमा त पुरै ब्याक टु ब्याक आउँछ नि त।
एकदम।
कता यतै रोकिदिउँ?
हजुर यति ल।
कहाँनिर सबै ढोकै ढोका मात्रै छ।
मेरो साथीहरू कहाँ कहाँ जानुभयो?
ए तपाईँको साथी फोन गर्नुहोस् न, साथी त फोन भएपछि भेटिहालिन्छ नि।
हेर्न ठ्याक्कै 40 वर्ष जस्तै देखेर तपाईँको।
हजुर 40 वर्ष जस्तै, त्योभन्दा नि बढी भइसक्यो म।
हो र?
ए हजुर 80 पुगेर बसी खाने सक्ने बेला भएको मान्छेलाई अनि तपाईँ 40 वर्ष भन्नुहुन्छ। अनि क्युआर माग्नु भयो कि स्क्यानर माग्नु भयो? क्युआर हो? ए ल गर्नुहोस्, यसमै हो। मोबाइलै चिन्दैन जस्तो छ तपाईँलाई।
103, 1,30,000 जाला नि फेरि।
आउनु भने हो, कहाँबाट जाँदैछ?
अनि फेरि हाल्दा हाल्दा 1,30,000 गयो भने त बर्बाद हुन्छ नि। हो ल, हुन्छ, त्यहाँबाट आयो भने त हुन्छ।
नाम
मेरो सुनुवार मोटो भ्लग्स गर्नु त म स्पेलिङ भन्छु, SUNUWAR मोटो भ्लग्स, MOTO, त्यही गर्नु आउँछ ठ्याक्कै।
सर्च गरेर हेर्नु भन्नु त।
हजुर, सुनुवार भनेर चिन्नुहुन्छ होला नि, यही हो, यो चाहिँ हो।
ल, म सब्सक्राइब गर्छु ल।
ए हुन्छ, ल, Welcome.
धन्यवाद।
राम्रोसँग जानुहोस्, फेरि स्कुटर नपल्टाउनु है तपाईँ चाहिँ, फेरि तपाईँले नि स्कुटर पल्टाउनु होला नि अहिले। अघि एकजनाले म स्कुटर बर्लङ्गै पल्टाइदिएको त साथी चाहिँ नि, अहिले फेरि अर्कोले पल्टाउला फेरि।